आश्विन संक्रान्तिका दिन आज कालीगढले विश्वकर्माको पूजाआजा गरी विश्वकर्मा दिवस मनाउँदैछन्। आज कल कारखानामा रंगीचंगी पार्नुका साथै विशेष पूजा पनि गरिन्छ। मजदुरहरूलाई आजका दिन बिदा पनि दिने चलन छ। आजका दिन आफ्नो फलामे औजारको पूजा गर्नाले लामो समयसम्म टिक्ने जनविश्वास छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रमा बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास छ। एकै रातमा समुद्रमा बीचमा भेद द्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजाआजा गर्ने परम्परा बसेको धर्मशास्त्रविदहरू बताउँछन्। यही सम्झनामा नेपालका कालीगढले आज भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उनको विद्वताको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वासका साथ विश्वकर्माको पूजा गर्दछन्। आजको दिनलाई वास्तुशास्त्रीले वास्तु दिवसका रूपमा समेत मनाउने गर्छन्। प्राचीन भारत वर्षका चार दिशाका रक्षक देवता मध्ये द्वारकालाई पश्चिम दिशाको रक्षक देवताका रूपमा समेत मानिन्छ। विश्वकर्माले निर्माण गरेको वेद द्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रमा बीचमा रहेको छ। विश्वकर्मालाई वास्तु विद्याका विशिष्ट ज्ञाताका रूपमा समेत मान्ने गरिन्छ। विश्वकर्मा जयन्ती हरेक वर्ष कन्या संक्रान्ति अर्थात् आश्विन 1 गते मनाइन्छ। यो मान्यता रहेको छ कि प्राचीन कालमा सबैको निर्माण विश्वकर्माले गरेका थिए। स्वर्गलोक, सुनको सहर, लंका तथा कृष्णको नगरी द्वारका यी सबैको निर्माण विश्वकर्माको हातबाट नै भएको थियो। कुनै कुनै कथामा उल्लेख भए अनुसार भगवान विश्वकर्माको जन्म देवता तथा राक्षसहरू मिलेर समुद्र मन्थन गर्दा विश्वकर्माको जन्म भएको थियो। हिन्दू पौराणिक कथाका अनुसार उनले पुरै ब्रह्माण्डको निर्माण गरेका थिए। पौराणिक कालमा चलाइने सबै हतियारको निर्माण पनि विश्वकर्माले नै गरेका थिए, जसमा वज्र पनि सामेल छ, जुन भगवान इन्द्रको हतियार थियो। वास्तुकारहरूले कैयौं युगदेखि विश्वकर्मालाई आफ्नो भगवान मानेर उनको पूजा गर्दै आइरहेका छन्। आज भगवान विश्वकर्माको प्रतिमा बनाएर यसैमा पूजा गर्ने गरिन्छ। कसै कसैले भने भगवान विश्वकर्मालाई नै आफ्नो भगवान मानेर पूजा गर्ने गरेको पनि देखिन्छ। यस दिन यज्ञ बनाएर यज्ञको समेत आयोजना गरिन्छ। यस दिन पूजामा बस्नुभन्दा पहिले स्नान गर्नुपर्छ। स्नान गरिसकेपछि भगवान विष्णुको ध्यान गर्नुपर्छ र त्यसपछि त्यही कतै भगवान विश्वकर्माको पनि मूर्ति राख्नुपर्छ। यसपछि आफ्नो दाहिने हातमा फूल अक्षता लिएर मन्त्र पढ्नुपर्छ। फूल अक्षतालाई जलमा छोडिदिनुपर्छ। यसपछि हातमा रक्षा सूत्र बाँधी भगवान विश्वकर्माको पूजा ध्यान गरिसकेपछि उनको विधिवत पूजा गर्नुपर्ने धर्मशास्त्रीहरूले बताएका छन्।